समय अभावले पहिले नै मतपत्र छापेको निर्वाचन आयोगको प्रष्टीकरण। विदेशी होइन, अब मेलम्चीकै शुद्ध पानी पिउनुहोस् भन्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई खानेपानी मन्त्रीको जवाब। पहिलो दिनको मनोनयन दर्ता सकिँदा धेरै ठाउँमा साना दल र स्वतन्त्र उम्मेदवारी दर्ता। काङ्ग्रेसको महानगर मेयर र उपमेयर छान्ने जिम्मा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई। मनोनयनको पहिलो दिन काठमाडौँको मेयरमा 16, उपमेयरमा 17 जनाको उम्मेदवारी दर्ता। कास्कीमा निर्वाचन कार्यालय सुनसान। घोराही उपमहानगरको मेयरमा 7 जनाको उम्मेदवारी, जनकपुर धामको मेयरका लागि 8 जनाको उम्मेदवारी। एमालेबाट विराटनगरको मेयरका आकांक्षीमा लालबाबु सहित 3 जना थपिए। शिक्षामा भएको लगानीले प्रतिफल दिन नसकेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। भरतपुरको मेयरमा 11 जनाको उम्मेदवारी, वीरगञ्ज महानगरको मेयरमा 11 जनाको उम्मेदवारी, ललितपुरको मेयरमा 8 जनाको उम्मेदवारी। झापामा एमाले छाडेका श्यामसुन्दर ओली राप्रपाबाट मेयरको उम्मेदवार। जुम्लामा गठबन्धन टुट्यो, चुनावमा एक्लै एक्लै लड्ने। लमजुङमा पहिलो दिन साना दलको मात्र उम्मेदवारी दर्ता। गायिका राधिका हमाल गाउँपालिका अध्यक्षमा सिफारिस। बुद्ध एयरको जहाजको सिटमा भेटियो 10,800 अमेरिकी डलर। नक्कली भ्याट बिल मार्फत राजस्व छली गर्ने 5 कम्पनी र सञ्चालक विरुद्ध मुद्दा दर्ता। धादिङमा बस र कार ठोक्किँदा 5 जनाको ज्यान गयो। 95 अङ्कले बढेपछि सेयर बजारमा हरियाली, 4वटा बाहेक सबै कम्पनीको भाउ उकालो। फेसबुक सीईओ जुगरबर्गमाथि रुसले लगायो प्रतिबन्ध। स्मार्टफोनले गोली छेक्दा युक्रेनी सैनिकको ज्यान जोगियो। र आइपिएलका प्लेअफ खेलहरू कोलकाता र अहमदाबादमा खेलाइने। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। समय अभावले पहिले नै मतपत्र छापेको निर्वाचन आयोगले दिएको प्रष्टीकरणको प्रसङ्गबाट। निर्वाचन आयोगले समय अभावका कारण उम्मेद्वारको अन्तिम नामावली प्रकाशनपछि मतपत्र छाप्न नसकिने प्रष्टीकरण दिएको छ। नेकपा एमाले मतपत्र छपाईका विषयमा प्रश्न उठाएपछि आइतबार विज्ञप्ति जारी गर्दै आयोगले अन्तिम नामावली प्रकाशनपछि मतपत्र छाप्न नसक्नुको प्रमुख 3 कारण दिएको छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले 6 महानगरपालिका र भक्तपुरका 4 स्थानीय तहमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मात्रै मतपत्र छाप्ने घोषणा गरेको थियो। तीबाहेक अरू स्थानीय तहको भने मनोनयन दर्ता अघि नै मतपत्र छाप्न सुरु गरिसकेको छ। नेकपा एमाले आयोगको यो निर्णयमा आपत्ति जनाउँदै पहिले छापिएका मतपत्रहरू नै प्रयोग गर्नुपर्ने माग गरेको थियो। एमाले निर्वाचन सुरु भइसकेपछि नियम परिवर्तन गर्नु हुँदैन भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराएको थियो। उसले विज्ञप्ति मार्फत भनेको थियो, मतपत्र छपाईमा मुलुकभर जुन तरिका अपनाइएको हो सोही बमोजिम व्यवस्था मिलाउनु हुन अनुरोध गर्दछौँ। निर्वाचन आयोगको दाबी भने फरक छ। निर्वाचन आयोगले अहिले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि प्रचार प्रसारका लागि 15 दिनको समय छ। उसले 15 दिनको छिटो अवधिमा देशभरका मतपत्र छाप्न नसकिने भनी असमर्थ जनाएको छ। मतपत्र भण्डारण गर्ने पूर्वाधारको उपयोग, सुरक्षा संवेदनशीलता अनि ढुवानी व्यवस्थापनका कारणले सबैतिरको मतपत्र एकसाथ छाप्न सम्भव नहुने आयोगको भनाइ छ। निर्वाचन आयोगले 2074 सालको स्थानीय निर्वाचनमा समेत दल दर्तापछि मतपत्र छाप्न सुरु गरिएको भन्दै यसपटक पनि त्यही प्रक्रियालाई अवलम्बन मात्रै गरेको बताएको छ। विज्ञप्तिमा भनिएको छ, मतपत्र छपाई गर्दा अनुमानित उम्मेद्वार सङ्ख्याको आधारमा छपाई गर्नुपर्ने कानुनी बाध्यता रहेको कारण उम्मेद्वार सङ्ख्या आकलन गरी जिल्लागत रूपमा छपाई गर्ने अभ्यास थियो। त्यही अनुभवका आधारमा 6 समूह बनाएर 77 प्रकारका मतपत्र छापिएको आयोगको दावी छ। खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मेलम्चीको पानी पिउन आग्रह गर्नुभएको छ। एक कार्यक्रमका बीच काठमाडौँमा मेलम्चीको पानी वितरणको शुभारम्भ गर्दै मन्त्री चौधरीले प्रतिपक्ष दलका अध्यक्ष ओलीले मेलम्चीबारे झुटो र कपोकल्पित कुरा गरेको आरोप लगाउनु भएको छ। शुक्रबार स्थानीय तह चुनावका लागि घोषणापत्र सार्वजनिक गर्दै ओलीले आफ्नै बाचा अनुसार चैतभित्र मेलम्चीको पानी काठमाडौँ खसाल्न नसकेको भन्दै गठबन्धन सरकारको आलोचना गर्नुभएको थियो। सरकारले वर्षामा बाढी पसेपछि पानी होइन भल टनेल मार्फत काठमाडौँमा खसाल्ने उहाँको भनाइरहेको थियो। यिनीहरूले त्यति बेला पानी ल्याउँछन् जति बेला त्यहाँ भल पस्छ। मेलम्चीको टनेलबाट बाढी पसाउँछन्, भल पसेपछि फेरि बनाउँछु भन्छ र फेरि बनाउनका लागि 2-3 अर्ब लगाउँछन्, 2-4 खर्ब खान्छन्, केपी शर्मा ओलीले भन्नुभएको थियो। त्यसकै जवाफमा मन्त्री चौधरीले ओलीलाई मेलम्चीको शुद्ध पानी शुद्ध छ कि अशुद्ध छ अनुभव लिनका लागि पिउन आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री ओलीज्यूलाई सुन्दरी जलमा रहेको ट्रिटमेन्ट प्लान्टबाट शुद्ध गरी काठमाडौँवासीको घर घरमा जोडिएको पाइपबाट आएको मेलम्चीको पानी पिउन आग्रह गर्न चाहन्छु। म त यही धरतीको पानी खाँदै आएको छु, मन्त्री चौधरीले भन्नुभयो। तर उहाँ सायद विदेशबाट मगाएर पानी पिउनुहुन्छ कि कहाँको पानी पिउनुहुन्छ मलाई थाहा छैन। मेलम्चीको पानी शुद्ध छ, गुणस्तरीय छ कि यो बाढीको छ भन्ने अनुभव लिनको लागि पानी एकपटक पानी पिउनका लागि उहाँलाई आग्रह गर्न म चाहन्छु, मन्त्री चौधरीले अघि भन्नुभयो। उहाँले खानेपानीको नाममा राजनीति नगर्न आग्रह गर्नुभयो। आउँदो वैशाख 30 गते हुने पालिका चुनावका लागि उम्मेद्वारको मनोनयन दर्ता सुरु भएको छ। देशका 753वटै पालिकामा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा हिजो बिहान 10 बजेदेखि उम्मेद्वारको मनोनयन सुरु भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले आज पनि बिहान 10 देखि बेलुका 5 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता गर्न सक्ने कार्यतालिका बनाएको छ। एकै दिन मनोनयन दर्ता गर्दा उम्मेद्वार, राजनीतिक दल, निर्वाचन अधिकृतको कार्यालय समेतले कामको चाप धान्न कठिन भएकाले यसपटक 2 दिन समय दिएको आयोगले जनाएको छ। आज बेलुका मनोनयन दर्ता गराएका उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। हिजो दलका प्रतिनिधि तथा स्वतन्त्र उम्मेद्वारको नारा, जुलुस तथा कतिपय ठाउँमा बाजागाजा र सांस्कृतिक टोलीसहित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराएका छन्। मनोनयन दर्ताको पहिलो दिन हिजो मनोनयन दर्ता गराउनेहरूमा धेरैजसो साना दल तथा स्वतन्त्र उम्मेद्वारहरू रहेका छन्। ठूला दलहरूबीच तालमेलमा सहमति नहुनु तथा उम्मेद्वार छनौटमा विवाद भएका कारण हिजो कमैले मात्र मनोनयन दर्ता गराएका छन्। नेपाली काङ्ग्रेसले महानगरपालिका र उपमहानगरपालिकाको मेयर र उपमेयरको उम्मेद्वार टुङ्गो लगाउने जिम्मा पार्टी सभापति शेरबहादुर देउवालाई दिएको छ। हिजो आइतबार दिउँसो पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महानगरपालिका र उपमहानगरपालिकाको प्रमुख दुई पदको उम्मेद्वारको निर्णय गर्ने जिम्मा प्रधानमन्त्री समेत रहनुभएका पार्टी सभापति शेरबहादुर देउवालाई दिने निर्णय गरेको हो। बैठकले पार्टीको संसदीय समिति पनि गठन गरेको छ। पार्टीका पदाधिकारी र वरिष्ठ नेता रामचन्द्र पौडेललाई समेटेर बनाइएको समितिमा 14औं महाधिवेशनमा सभापति देउवासँग पराजित नेता शेखर कोइराला भने रहनु भएको छैन। उम्मेदवारी दर्ताको पहिलो दिन हिजो काठमाडौँ महानगरपालिकाको मेयरमा 16 जना र उपमेयरमा 17 जनाको उम्मेदवारी परेको छ। यस्तै विभिन्न वडाको वडा अध्यक्षमा 23 जना र वडा सदस्यमा 8 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगका अनुसार आज सोमबार बिहान 11 बजेदेखि पुनः उम्मेदवारी दर्ता सुरु हुनेछ। आज साँझ 5 बजेभित्र उम्मेदवारी दर्ता गर्न सक्ने आयोगको कार्यतालिकामा उल्लेख छ। काठमाडौँको मेयरका लागि पहिलो नम्बरमा उम्मेदवारी दर्ता गर्ने व्यक्ति हुन् आनन्दराज जोशी। मेयरका लागि पहिलो नम्बरमा उम्मेदवारी दर्ता गरेका छन्। उनी काठमाडौँ महानगरपालिका 19 वडा निवासी हुन्। जोशी राष्ट्रिय यथार्थवादी पार्टी नेपालका महासचिव पनि हुन्। जोशीको प्रस्तावकमा सरोज शाही र समर्थकमा सरला शाही रहेका छन्। काठमाडौँ वडा नम्बर 14 का रविकान्त मानन्दरले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गरेका छन्। मानन्दरको प्रस्तावक राजेन्द्र मान प्रधान हुन् भने समर्थक रमेश मानन्दर छन्। काठमाडौँ 16 निवासी राजन कार्कीले स्वतन्त्र उम्मेदवारी दर्ता गरेका छन्। कार्कीको प्रस्तावमा सुनिल नगर्मी र समर्थक राम प्रजापति रहेका छन्। ऱ्यापर बालेन शाह बालेन पनि स्वतन्त्र उम्मेदवारी दर्ता गरेका छन्। काठमाडौँ 32 निवासी शाहको प्रस्तावक प्रति श्रेष्ठ हुन् भने समर्थक प्रेमकृष्ण श्रेष्ठ हुन्। यस्तै विवेकशील साझा पार्टीका तर्फबाट समीक्षा बास्कोटाले काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दर्ता गरेकी छिन्। बानेश्वर 31 निवासी समीक्षाको प्रस्तावकमा मोहन श्रेष्ठ र समर्थकमा बिना शाह रहेका छन्। आधुनिक नेपाल समाजवादी पार्टीका तर्फबाट काठमाडौँ 24 का सुरेश रत्न बज्राचार्यले उम्मेदवारी दर्ता गरेका छन्। भट्टाचार्यको प्रस्तावकमा मनोज तुलाधर र समर्थकमा सुरेश साक्य छन्। नेपाल समावेशी पार्टीका तर्फबाट काठमाडौँ 24 का रामबहादुर खड्काले काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दर्ता गरेका छन्। उनको प्रस्तावकमा राजु निरौला र समर्थकमा गोपाल प्रसाद चौलागाई रहेका छन्। मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीको तर्फबाट काठमाडौँ 9 का सीता तामाङले उम्मेदवारी दर्ता गरेका छन्। उनको प्रस्तावकमा कमला श्रेष्ठ र समर्थकमा गीता राई रहेका छन्। मौलिक जरोकिलो पार्टीको तर्फबाट काठमाडौँ 9 का मनोज राज आचार्यले उम्मेदवारी दर्ता गरेका छन्। उनको प्रस्तावकमा प्रतिज्ञा अर्याल र समर्थकमा विमल केसी छन्। ज्ञानु लामा तामाङले स्वतन्त्र उम्मेदवारी दिएकी छिन्। उर्मिला मानन्दरको प्रस्ताव र पूर्णदेवी मानन्दरको समर्थनमा तामाङले उम्मेदवारी दिएकी हुन्। उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समितिका संयोजक सुमन सामीले पनि काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिएका छन्। उनको प्रस्तावकमा निलम कृष्ण ताम्राकार र समर्थकमा सुरज मानन्दर रहेका छन्। काठमाडौँ 15 निवासी अमोट महर्जनले पनि स्वतन्त्र उम्मेदवारी दर्ता गरेका छन्। उनको प्रस्तावकमा रमेश महर्जन र समर्थनमा श्यामकृष्ण मानन्दर रहेका छन्। यसैगरी काठमाडौँको मेयरमा विपिन राज वैद्य, सूर्य थापा श्रेष्ठ महिला, दिल्लीराम राज भण्डारी र जेठा महर्जनको पनि काठमाडौँको मेयरमा उम्मेदवारी दर्ता गरेका छन्। यसैगरी आधुनिक नेपाल समाजवादी पार्टीका तर्फबाट गुणबहादुर बन्जाराले काठमाडौँ महानगरको उपमेयरमा उम्मेदवारी दिएका छन्। ठेगाना वनस्थली 16का बन्जारा आधुनिक नेपाल समाजवादी पार्टीका अध्यक्ष हुन्। मेयरको उम्मेदवारीमा उनको प्रस्तावकमा सन्दीप बस्नेत र समर्थकमा लोकमाया कार्की रहेका छन्। विवेकशील साझा पार्टीको तर्फबाट कीर्ति तुलाधरको उपमेयरमा उम्मेदवारी परेको छ। असन 25 तुलाधरको प्रस्तावकमा कर्णबहादुर शाही र समर्थकमा चोकराज घिमिरे रहेका छन्। उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका कोषाध्यक्ष विद्या श्रेष्ठ महर्जनले उपमेयरमा स्वतन्त्र उम्मेदवारी दर्ता गरेका छन्। उनको प्रस्तावकमा सरिता खड्की र समर्थकमा राकेश महर्जन रहेका छन्। पोखरा महानगरसहित कास्कीका अन्य पालिकामा ठूला दलले मनोनयनको पहिलो दिन उम्मेदवारी दर्ता नगर्दा निर्वाचन अधिकृतको कार्यालय सुनसान बनेको छ। सत्ता साझेदारी 5 दलबीच भागभण्डामा सहमति जुट्न सकेको छैन भने नेकपा एमाले पनि रूपा गाउँपालिका बाहेक अन्य पालिकामा जनप्रतिनिधि टुङ्गो लगाउन सकेको छैन। मनोनयन दर्ताको दिनसम्म ठूला दलले जनप्रतिनिधिको टुङ्गो लगाउन नसक्दा पहिलो दिन साना दल र स्वतन्त्र उम्मेद्वारले मात्रै मनोनयन दर्ता गरेका हुन्। पोखरा महानगर प्रमुखका लागि 10 जनाले उम्मेदवारी दिएका छन्। उम्मेदवारी दिनेमा 4 जना दलका उम्मेद्वार र 6 जना स्वतन्त्र रहेको पोखरा मुख्य निर्वाचन अधिकृत श्रीकृष्ण भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार पोखरा महानगर प्रमुखका लागि स्वतन्त्र उम्मेदवारी दिनेमा गणेश पौडेल, विमल बहादुर कार्की, रामराज अधिकारी, दिलबहादुर गुरुङ, नवराज बास्तोला र किसान सिंह गुरुङ रहेका छन्। पौडेल स्वतन्त्र उम्मेद्वार अभियान अटेरी अभियानका संयोजक हुन् भने कार्की नेपाली काङ्ग्रेसबाट बागी उम्मेदवारी दिएका हुन्। पार्टी नेतृत्वले पार्टीको हित विपरीत गठबन्धन गरेकाले आफूले उम्मेदवारी दिएको उनले बताएका छन्। निर्वाचन अधिकृत भट्टराईका अनुसार सञ्जय तिमिल्सिनाले मौलिक जरुकिलो पार्टीबाट, सचेत नेपाली पार्टीबाट भोजराज खनाल, नेपाली जनता दलका मुक्तिनाथ सुवेदी, मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेमप्रसाद गुरुङले मेयरमा उम्मेद्वार दर्ता गराएका छन्। त्यस्तै पोखरा महानगरको उपप्रमुखमा 2 जनाले मात्रै उम्मेदवारी दर्ता गरेका छन्। उम्मेदवारी दिनेमा सचेत नेपाली पार्टीबाट सोनी परियार र मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीबाट रामबहादुर तामाङ रहेका छन्। कास्कीका रूपा गाउँपालिकामा एकजना वडा सदस्यको मात्रै उम्मेदवारी परेको निर्वाचन अधिकृत रुद्रप्रसाद अधिकारीले जानकारी दिनुभयो। रूपा गाउँपालिका नम्बर 5 को वडा सदस्यका लागि गोपीलाल जोशीले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। मादी गाउँपालिकामा 2 जनाले उम्मेदवारी दर्ता गरेको निर्वाचन अधिकृत दुर्गाप्रसाद भट्टराईले जानकारी दिनुभयो। उम्मेदवारी दिनेमा मादी गाउँपालिका प्रमुखका लागि सुनिल ढकाल र वडा नम्बर 3 को वडा अध्यक्षका लागि बुद्धिप्रसाद लामिछाने रहेका छन्। दुवैले स्वतन्त्र उम्मेदवारी दिएका हुन्। अन्नपूर्ण गाउँपालिकामा एकजना गाउँपालिका प्रमुख सहित 3 जनाको उम्मेदवारी परेको छ। निर्वाचन अधिकृत विष्णुप्रसाद आचार्यका अनुसार अध्यक्षमा उम्मेदवारी दिनेमा राप्रपाका पूर्णचन्द्र चुवाई छन्। त्यस्तै अन्नपूर्ण 1 को वडा अध्यक्षका लागि दिपेश दाहालले स्वतन्त्र उम्मेदवारी दिएका छन् भने सोही वडाको वडा सदस्यका लागि राप्रपाका जीवन कुमारले उम्मेदवारी दर्ता गरेको आचार्यले जानकारी दिनुभयो। माछापुच्छ्रे गाउँपालिकामा 2 जनाले उम्मेदवारी दर्ता गरेको निर्वाचन अधिकृत नवराज दङ्गालले जानकारी दिनुभयो। उहाँका अनुसार पालिका प्रमुखका लागि उम्मेदवारी दर्ता गर्नेमा मङ्गोल नेसनल अर्गनाइजेसनका डमराज मगर र माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्षका लागि पदम गुरुङ रहेका छन्। पोखरा महानगर सहित कास्कीका अन्य पालिकामा भने ठूला दलले मनोनयनको पहिलो दिन नाम दर्ता नगर्दा मनोनयन दर्ता स्थल सुनसान बनेको थियो। ठूला दल भनिएका सत्ता साझेदारी 5 दलबीच भागबण्डामा सहमति जुट्न सकेको छैन भने नेकपा एमाले रूपा गाउँपालिका बाहेक अन्य पालिकामा जनप्रतिनिधि टुङ्गो लगाउन सकेको छैन। उम्मेदवारी मनोनयनको पहिलो दिन दाङको घोराही उपमहानगरपालिकाको मेयरमा 7 जना र उपप्रमुखमा 4 जनाले उम्मेदवारी दिएका छन्। राजनीतिक दलबाट 5 जना र स्वतन्त्रबाट 2 जना गरी कुल 7 जनाले मेयर पदमा उम्मेदवारी दिएको घोराही निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। नेकपा मालेका नेत्रप्रसाद पाण्डे, विवेकशील साझा पार्टीका सूर्यप्रसाद पौडेल, मङ्गोल नेसनल अर्गनाइजेसनका कल्पना चौधरी, नेपाली काङ्ग्रेस बीपीका गोविन्द प्रसाद शर्मा, मौलिक जरुकिरो पार्टीका दीर्घप्रसाद भण्डारीले मेयरमा उम्मेदवारी दिएका छन्। यसैगरी स्वतन्त्रबाट श्रीमान कुमार नेउपाने र लीलाबहादुर पुनले प्रमुख पदमा उम्मेदवारी दिएको निर्वाचन अधिकृत रितेन्द्र थापाले जानकारी दिनुभयो। त्यसैगरी राजनीतिक दलबाट उपप्रमुखमा 3 जना र स्वतन्त्रबाट 1 जना गरी कुल 4 जनाको उम्मेदवारी परेको छ। थापाका अनुसार नेकपा मालेका राधिका छेत्री, मङ्गोल नेसनल अर्गनाइजेसनका निर्मल थापा, विवेकशील साझा पार्टीका लक्ष्मी जीएम र स्वतन्त्रबाट वसन्त कुमारी भट्टराईले उम्मेदवारी दिएकी हुन्। घोराहीमा निर्वाचन अधिकृत कार्यालयले उम्मेदवारी मनोनयन दर्ताका लागि साना दललाई आइतबारको समय दिएको थियो। ठूला दलले भने आज सोमबार मनोनयन दर्ता गराउनेछन्। सोही अनुसार साना दल र स्वतन्त्रबाट पहिलो दिन उम्मेदवारी दर्ता भएको हो। यसैबीच उम्मेदवारी मनोनयनको पहिलो दिन जनकपुर धाम उपमहानगरपालिकाको मेयरका लागि 8 जनाले उम्मेदवारी दिएका छन्, जसमध्ये 2 जना राजनीतिक दलबाट र 6 जनाले स्वतन्त्र उम्मेदवारी दिएका हुन्। धनुषाका मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलका अनुसार उम्मेदवारी दर्ताको पहिलो दिन हिजो आइतबार जनमत पार्टीबाट अनिता शाह र नेकपा मालेबाट गीता कुमारी मण्डलले मेयर पदमा उम्मेदवारी दिएका छन्।
सुधीर कुमार महतो, अनिल पन्जियार, विक्की यादव, लक्ष्मण शाह, श्यामकिशोर मण्डल र रामसेवक यादवले स्वतन्त्रबाट मेयरका लागि उम्मेदवारी दिएका छन्। यस्तै उपमेयर पदमा 3 जनाले उम्मेदवारी दिएका छन्। जनमत पार्टीबाट सन्तोष शाहले उम्मेदवारी दिँदा विनिता कुमार यादव र उमेश चौधरीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। चौधरीले नेकपा एमाले छाडेर स्वतन्त्र उम्मेदवारी दिएका हुन्। पहिलो दिन मेयर उपमेयरसहित 144 जनाले विभिन्न पदमा उम्मेदवारी दिएको प्याकुरेलले जानकारी दिनुभयो। नेकपा एमाले उम्मेद्वार टुङ्गाउन बाँकी विराटनगर महानगरपालिकामा आकांक्षी नेताहरू थपिएका छन्। महानगर कमिटीले 5 जनाको नाम पठाएको थियो, तर महानगरमा हेभीवेट नेता उम्मेद्वार बन्नुपर्ने पार्टी नेताहरूको सुझावपछि सम्भावित उम्मेद्वारको रूपमा नेताहरूको नाम थपिएको एक नेताले बताए। उनका अनुसार पूर्व मन्त्री लालबाबु पण्डित, पूर्व प्रदेश मन्त्री जीवन घिमिरे र गुरु बरालको नाम थपिएको छ। विराटनगर महानगर कमिटीले भने यी नेताहरूको नाम बाहेक 5 जनाको नाम सिफारिस गरेको छ। महानगर अध्यक्षमा सागर थापा, केन्द्रीय सदस्य रामलाल शाह, मरङ उपाध्यक्ष बाबुराम कार्की, प्रदेश सदस्य परशुराम बस्नेत र महेश भट्टको नाम केन्द्रीय कमिटीमा पठाइएको छ। शनिबार बसेको सचिवालय बैठकले 5 महानगरको उम्मेद्वार टुङ्गाए पनि थप अध्ययन आवश्यक रहेको भन्दै विराटनगर महानगरको उम्मेद्वारबारे निर्णय गरेको थिएन। नेताहरूको परामर्शमा अध्यक्ष केपी शर्मा ओलीले विराटनगर महानगरको उम्मेद्वार टुङ्ग्याउनेछन्। अर्थमन्त्री जनार्दन शर्माले शिक्षामा भएको बजेट लगानीले प्रतिफल दिन नसकेको बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2079-80 का लागि मन्त्रालयगत छलफलका क्रममा अर्थले आइतबार शिक्षा र स्वास्थ्य मन्त्रालयसँग छलफल गरेको हो। सो क्रममा अर्थमन्त्री शर्माले धेरै कार्यक्रममा निरन्तर बजेट हालिए पनि प्रतिफल आउन नसकेको बताउनु भएको हो। उहाँले प्रतिफलयोग्य कार्यक्रम समेटेर बजेट बढाउन सुझाव दिनुभयो। शिक्षा मन्त्रालयसँग भएको बैठकमा अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले विद्यालय छाने प्रवृत्तिलाई रोक्ने गरी कार्यक्रम बनाउन आग्रह गर्नुभएको थियो। एक कक्षामा भर्ना भएका विद्यार्थी 5 कक्षा पुग्दा धेरैले पढाइ छाड्छन्। अझै माथिल्लो स्तरका कक्षामा पुग्दा भर्ना हुने विद्यार्थी सङ्ख्या बिस्तारै कम हुँदै गएको देखिन्छ। उहाँले भन्नुभयो, विद्यालयमा भर्ना भएर पढाइ छाड्नुको कारण के हो, यसको सोधखोज गरेर विद्यालय भर्ना भएका विद्यार्थीहरूलाई कुनै हालतमा पढाइ नछाड्ने वातावरण बनाउन के गर्नुपर्छ, सोही अनुसार बजेट र कार्यक्रम राखौँ। उहाँले पढाइ र सिकाइलाई प्रक्रियालाई समयको बदलावसँगै परिवर्तन गर्न डिजिटल माध्यमतर्फ जानुपर्ने धारणा राख्नुभयो। आगामी आर्थिक वर्षको बजेटबाटै केही विद्यालयमा डिजिटल प्रविधिको पढाइ सुरु गर्ने गरी कार्यक्रम राख्न उहाँले निर्देशन दिनुभयो। IT college स्थापना जरुरी भएको भन्दै उहाँले त्यसमा पनि बजेट राख्नुपर्ने बताउनुभयो। बैठकमा शिक्षा मन्त्री देवेन्द्र पौडेलले शिक्षा क्षेत्र नसुध्रिए सबैतिर भद्रगोल हुने भन्दै गुणस्तरीय शिक्षामा बजेट र कार्यक्रम समेट्नुपर्ने बताउनुभयो। उहाँले शिक्षामा सुधार गरेर मुलुकको विकासमा समेत टेवा पुर्याउनु पर्ने बताउनुभयो। यसपटक शिक्षामा अलि मन फुकाएर बजेट राखौँ, बरु के कस्ता कार्यक्रम राख्ने भन्ने सबैले सल्लाह गरौँ उहाँले भन्नुभयो। छलफलमा योजना आयोगको उपाध्यक्ष विश्वनाथ पौडेलले लामो दूरी तय गरेर विद्यालय जानुपर्ने बाध्यता हटाउनु पर्ने बताउनुभयो। उहाँले सरकारी पैसामा अध्ययन गर्ने र काम गर्ने बेला विदेश जाने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने उल्लेख गर्नुभयो। यही वैशाख 30 गते हुने पालिका चुनावका लागि भरतपुर महानगरपालिकाको मेयरमा 11 जनाको उम्मेदवारी परेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार हिजो आइतबार 6 राजनीतिक दल र 5 स्वतन्त्र उम्मेद्वारले महानगरको मेयरमा मनोनयन दर्ता गराएका हुन्। उपमेयरमा 3 जनाको उम्मेदवारी परेको छ। कार्यालयका अनुसार हिजो नेपाल मजदुर किसान पार्टीबाट हरिप्रसाद दुवाल, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी पार्टीबाट सूर्यप्रसाद रेग्मी, राष्ट्रिय जनमुक्ति पार्टीबाट ज्ञानबहादुर गुरुङ, मङ्गोल नेसनल अर्गनाइजेसनबाट टेकबहादुर पुनमगर, मौलिक जरुकिलो पार्टीबाट विनोद कुमार गिरी र उन्नत लोकतन्त्र पार्टीबाट दिपेन्द्र बास्तोलाले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै स्वतन्त्रतर्फ रामकृष्ण ओझा, हरिश्चन्द्र घिमिरे, मोहित पाण्डे, हेमकान्त शर्मा कणेल र रुद्र प्रसाद सापकोटाले उम्मेदवारी दर्ता गराउनु भएको छ। उपमेयरमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीबाट इन्दिरा शर्मा गौली, राष्ट्रिय जनमुक्ति पार्टीबाट मिना मगर, मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीबाट सुषमा तामाङले उम्मेदवारी दर्ता गराउनु भएको छ। यसैबीच वीरगञ्ज महानगरपालिकाको मेयरमा हिजो आइतबार 11 जनाको उम्मेदवारी परेको छ। 11 मध्ये 9 जना स्वतन्त्र उम्मेद्वार रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। पार्टीका तर्फबाट उम्मेदवारी दिनेमा नेपाल मजदुर किसान पार्टीका गोकर्ण प्रसाद कोइरी र नेपाल सद्भावना पार्टीका विजय कुमार रौनियार हुनुहुन्छ। स्वतन्त्र उम्मेद्वारमा युवाको बाहुल्यता देखिएको छ। 22 वर्षीय विकास राज पटेल, 24 वर्षीय युवा फिरोज आलम, राधेश्याम शाह, 25 वर्षीय सगिर अली, 32 वर्षीय कैलाश प्रसाद, 33 वर्षीय सञ्जीव यादवले मेयर पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै 64 वर्षीय सेवानिवृत्त शिक्षक राजेन्द्र सिंह भूमिहारले पनि स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। यसैगरी पर्साको पकाहा मैनपुर गाउँपालिका अध्यक्षका लागि 3 जनाले उम्मेदवारी दर्ता गराएका निर्वाचन अधिकृत कृष्णप्रसाद देवकोटाले जानकारी दिनुभयो। जगन्नाथपुर गाउँपालिकामा जनता समाजवादीको तर्फबाट अध्यक्षमा कृष्णमोहन यादवको प्यानल सहितको उम्मेदवारी दर्ता भएको छ। जनमत पार्टीका तर्फबाट पनि डाक्टर चन्दन चौहानको नेतृत्वमा प्यानलको उम्मेदवारी परेको निर्वाचन आयुक्त चिन्तामणि शर्माले जानकारी दिनुभयो। सखुवा प्रसौनी गाउँपालिकाको अध्यक्षमा 7 जनाको उम्मेदवारी परेको छ। विन्ध्यावासिनी गाउँपालिका अध्यक्षमा लोकतान्त्रिक समाजवादी पार्टीका तर्फबाट प्रमोद तिवारीको प्यानल सहितको उम्मेदवारी दर्ता भएको छ। जनता समाजवादी पार्टीको तर्फबाट निवर्तमान अध्यक्ष त्रिलाल शाह कानुको प्यानलको उम्मेदवारी दर्ता भएको छ। पोखरिया नगरपालिकामा राप्रपाबाट मेयरमा जीवनज्योति पासवान, नेपाल सुशासन पार्टीको तर्फबाट मेयरमा शङ्कर राउत अहिर, स्वतन्त्रमा धर्मराज यादव, उपमेयरमा विद्यादेवी र जयकुमार राजक सहित 7 वडा अध्यक्ष गरी 35 जनाको उम्मेदवारी परेको छ। ठोरी गाउँपालिकाको अध्यक्षमा नेकपा एकीकृत समाजवादीका पार्टीका तर्फबाट गङ्गाबहादुर खड्काको उम्मेदवारी दर्ता भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। वैशाख 30 गते हुने पालिका चुनावका लागि ललितपुर महानगरपालिकाको मेयरका लागि हिजो आइतबार 8 जनाको उम्मेदवारी परेको छ। यस्तै उपमेयरमा 3 जनाको उम्मेदवारी परेको जिल्ला निर्वाचन कार्यालय ललितपुरले जनाएको छ। हिजो मेयरको पदमा उम्मेदवारी दर्ता गराउनेमा राप्रपाबाट अष्टबहादुर महर्जन, विवेकशील साझाबाट उज्जवल श्रेष्ठ, नेकपा मालेबाट मोहनराज शाक्य, नेमकेपाबाट अशोक महर्जन रहेका छन्। यस्तै राष्ट्रिय जनमुक्ति पार्टीका शनि कपुर महर्जन, आमूल परिवर्तन मसिया पार्टीका सपना महर्जन, मौलिक जरकिलो पार्टीकी सपना श्रेष्ठ र स्वतन्त्रबाट सरिना लाखे श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। उपमेयर पदमा मनोनयन दर्ता गराउनेमा राप्रपाकै स्वर्णिमा शाक्य, नेमकेपाका ममिता श्रेष्ठ तथा स्वतन्त्र उम्मेद्वार रत्न व्यञ्जकार हुनुहुन्छ। झापामा नेकपा एमालेबाट आएका श्यामसुन्दर ओलीलाई राप्रपाले कनकाई नगरपालिकाको मेयरको उम्मेद्वार बनाउने भएको छ। आइतबार नै एमाले परित्याग गरी राप्रपामा प्रवेश गरेका ओली मेयरको उम्मेद्वार बन्ने राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। ओलीलाई आइतबार नै झापामा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा प्रवेश गराएका थिए। ओली कलाकार खुशबु ओलीका बुबा हुन्। कर्णालीमा पालिका चुनावमा सत्ता साझेदार दलहरूबीच 8 जिल्लामा भागबण्ड मिले पनि जुम्लामा भने गठबन्धन टुटेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच गठबन्धन गरेर जाने केन्द्र तथा प्रदेशको निर्देशन भए पनि जुम्लामा गठबन्धन टुटेको हो। नेकपा माओवादी केन्द्र जुम्लाका संयोजक वीरबहादुर कुँवरले कर्णाली प्रदेश स्तरमा भएको 5 दलीय गठबन्धनको निर्णय आफूले स्वीकार गरेको तर काङ्ग्रेस र एकीकृत समाजवादीले नमानेको बताउनुभयो। अब माओवादीले आफ्नो तरिकाले चुनाव लड्ने उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका जुम्ला अध्यक्ष तीर्थबहादुर बुढाले यसअघि नै आफ्नो पार्टी गठबन्धनबाट बाहिरिएको हुँदा आफ्नो कुनै सरोकार नभएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, गठबन्धन ती दुई पार्टीबीचको हो, हामीले पहिले नै बाहिरिएका हौँ। नेपाली काङ्ग्रेसका जिल्ला सभापति कर्णबहादुर शाहीले गठबन्धन टुटेपछि नेपाली काङ्ग्रेस पनि चुनाव एक्लै लड्ने जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनका लागि लमजुङमा आइतबार साना दलले मात्रै उम्मेदवारी दर्ता गराएका छन्। मुख्य निर्वाचन अधिकृत जिल्ला न्यायाधीश शिवप्रसाद खनालका अनुसार आइतबार राप्रपा, मङ्गोल नेसनल अर्गनाइजेसन लगायतका साना दलले उम्मेदवारी दर्ता गराएका छन्। बेसी सहर नगरपालिकामा 17 जनाले उम्मेदवारी दिएका छन्। बेसीशहर नगरपालिकाको प्रमुखमा मङ्गोल नेसनल अर्गनाइजेसनका कुलुकुमारी गुरुङ र राप्रपाका अजित बहादुर अधिकारीले उम्मेदवारी दर्ता गराएका छन्। नगरपालिकाको उपप्रमुखमा मङ्गोल नेसनल अर्गनाइजेसनका पद्माया गुरुङ र राप्रपाका मेनुका कार्कीको उम्मेदवारी दर्ता भएको मुख्य निर्वाचन अधिकृत शिवप्रसाद खनालले जानकारी दिनुभयो। वडा नम्बर 2 मा राप्रपाका बुद्धिबहादुर बोहरा, 5 को अध्यक्षमा मङ्गोल नेसनल अर्गनाइजेसनका कमलराज गुरुङ, वडा नम्बर 7 को अध्यक्षमा डमर कुमारी गुरुङ, 8 को अध्यक्षमा राप्रपाका तीर्थमान श्रेष्ठ, 10 को अध्यक्षमा मङ्गोल नेसनल अर्गनाइजेसनका खेमबहादुर गुरुङको उम्मेदवारी परेको छ। 11 को अध्यक्षमा राप्रपाका श्रीराम विष्टको उम्मेदवारी दर्ता भएको छ। अन्य वडा सदस्यका लागि पनि उम्मेदवारी परेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सुन्दरबजार नगरपालिकामा खटिएका निर्वाचन अधिकृत जीवननिधि पौडेलका अनुसार सुन्दरबजार नगरपालिकाको प्रमुखमा राप्रपाका सन्तबहादुर बस्नेत र मङ्गोल नेसनल अर्गनाइजेसनका भीमराज गुरुङको उम्मेदवारी दर्ता भएको छ। उपप्रमुखमा राप्रपाकी पार्वती वाग्ले पौडेल, मङ्गोल नेसनल अर्गनाइजेसनका बालकुमारी कामीले मनोनयन दर्ता गराएका छन्। वडा अध्यक्षमा राप्रपाका तर्फबाट वडा नम्बर 1 का लागि नारायण बहादुर गुरुङ, वडा नम्बर 2 का लागि विष्णुबहादुर खड्का र वडा नम्बर 4 का लागि टेकबहादुर गुरुङ, वडा नम्बर 6 का लागि ज्योतिष कुमार पण्डित र वडा नम्बर 8 का लागि दीपक कार्की गरी 5 जनाले वडा अध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। मङ्गोल नेसनल अर्गनाइजेसनका तर्फबाट वडा नम्बर 2 मा दिलबहादुर कामी, वडा नम्बर 5 मा शुभमाया गुरुङ, वडा नम्बर 6 मा विष्णुबहादुर गुरुङ र वडा नम्बर 7 मा रामकाजी गुरुङ गरी 4 जनाले वडा अध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। अन्यले वडा सदस्यतर्फ उम्मेदवारी दिएका छन्। क्वालासत्तर गाउँपालिकामा खटिएका निर्वाचन अधिकृत तुलसी प्रसाद घिमिरेका अनुसार वडा नम्बर 9 का लागि मङ्गोल नेसनल अर्गनाइजेसनका किरण बहादुर गुरुङले मनोनयन दर्ता गरेका छन्। यस्तै मध्य नेपाल नगरपालिकामा खटिएका निर्वाचन अधिकृत दुर्गाप्रसाद भुर्तेलका अनुसार मध्य नेपाल नगरपालिकाको प्रमुखमा मङ्गोल नेसनल अर्गनाइजेसनका महेन्द्र गुरुङले उम्मेदवारी दिएका छन्। मध्य नेपाल नगरपालिका 4 को अध्यक्षका लागि सूर्यबहादुर अधिकारी र भैरवप्रसाद नेउपानेको स्वतन्त्र उम्मेदवारी परेको छ।
राइनस नगरपालिकामा खटिएका निर्वाचन अधिकृत घनश्याम नेउपानेका अनुसार राप्रपाबाट प्रमुखमा नरबहादुर पाण्डेले र उपप्रमुखमा सपना शाही मल्लले उम्मेदवारी दर्ता गराएका छन्। दुधपोखरी गाउँपालिकामा खटिएका रामप्रसाद आचार्यका अनुसार दुधपोखरी गाउँपालिका वडा नम्बर 5 को अध्यक्षमा मङ्गोल नेसनल अर्गनाइजेसन मेघबहादुर तामाङको उम्मेदवारी परेको छ। एमाले, काङ्ग्रेस र माओवादी केन्द्रले उम्मेदवार मनोनयनका लागि फारम लगे पनि दर्ता भने गरेका छैनन्। मर्स्याङ्दी गाउँपालिकामा खटिएका निर्वाचन अधिकृत उदयराज काफ्लेका अनुसार एमाले, काङ्ग्रेस, माओवादी केन्द्र र राप्रपाले फारम लगे पनि दर्ता गरेका छैनन्। दोर्दी गाउँपालिकामा खटिएका निर्वाचन अधिकृत हरिप्रसाद गाउँवालीका अनुसार वडा नम्बर 9 को अध्यक्षमा मङ्गोल नेसनल अर्गनाइजेसनबाट प्रेमबहादुर गुरुङको उम्मेदवारी परेको छ। यस्तै वडा नम्बर 9 को सदस्यका लागि मङ्गोल नेसनल अर्गनाइजेसनबाट 2 जना र राप्रपाबाट 2 जनाको उम्मेदवारी परेको छ। राइनस नगरपालिकाको प्रमुखमा राप्रपाबाट नरबहादुर पाण्डे र उपप्रमुखमा सपना शाही मल्लको उम्मेदवारी परेको छ। राइनस नगरपालिका वडा नम्बर 1 को अध्यक्षका लागि नेकपा एमालेबाट बलराम घिमिरे, वडा नम्बर 2 को अध्यक्षमा लक्ष्मण शाही, वडा नम्बर 3 को अध्यक्षमा एमबहादुर बाराकोटी, राइनस नगरपालिका वडा नम्बर 5 को अध्यक्षमा रञ्जित कुमाल, 6 को अध्यक्षमा लक्ष्मण चिलवाल, 7 मा गोपाल नेपाली, 8 को अध्यक्षमा कृष्णबहादुर राणाभाट र 10 को अध्यक्षमा हेमनाथ गुरुङको उम्मेदवारी परेको छ। नेपाली काङ्ग्रेसले रोल्पाको त्रिवेणी गाउँपालिकाको अध्यक्षको उम्मेद्वारमा लोकदोहोरी गायिका राधिका हमाललाई सिफारिस गरेको छ, तर उनले उम्मेदवारी दिन अस्वीकार गरेकी छिन्। आफूलाई विश्वास गरेर उम्मेद्वार सिफारिस गरेकोमा धन्यवाद दिँदै उनले स्वास्थ्य समस्याका कारण उम्मेदवारी नलिने जानकारी दिइन्। सत्ता साझेदार दलबीच गठबन्धनको प्रयास असफल भएपछि काङ्ग्रेसले रोल्पाको सबै स्थानीय तहमा आइतबार उम्मेदवारी सिफारिस गरेको थियो। त्यस क्रममा त्रिवेणी गाउँपालिकाको अध्यक्षमा गायिका हमालको नाम सिफारिस भएको हो। 2074 सालमा काङ्ग्रेसले हमाललाई त्रिवेणी गाउँपालिकाको उपाध्यक्षको उम्मेद्वार बनाएको थियो, तर उनी पराजित भएकी थिइन्। काङ्ग्रेसले त्रिवेणी गाउँपालिकाको उपाध्यक्षमा लेखमणि डाँगीलाई सिफारिस गरेको छ। उपाध्यक्षको उम्मेद्वार डाँगी त्रिवेणी गाउँपालिका नम्बर 6 का वडाध्यक्ष हुन्। काङ्ग्रेसले रोल्पा नगरपालिकाको नगर प्रमुखमा पार्टी सचिव शेरबहादुर थापालाई उम्मेदवारी सिफारिस गरेको छ। उपप्रमुखमा पार्टीका प्रदेश समिति सदस्य पुष्पा श्रेष्ठ सिफारिस भएकी छिन्। सुनिल स्मृति गाउँपालिकाको अध्यक्षमा गञ्जबहादुर महरा र उपाध्यक्षमा तेजकुमारी विष्ट सिफारिस भएका छन्। अध्यक्षका उम्मेद्वार महरा सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष हुन् भने विष्ट सोही गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य हुन्। लुङ्ग्री गाउँपालिका अध्यक्षमा जनक विष्ट र उपाध्यक्षमा मुन्नी देवी रोका छेत्री सिफारिस भएका छन्। यो स्थानीय तह 2074 सालको स्थानीय तह निर्वाचनमा काङ्ग्रेसले जितेको रोल्पाको एकमात्र स्थानीय तह हो। भद्रपुरबाट काठमाडौँ आएको बुद्ध एयरको जहाजको सिटमा बेवारिसी अवस्थामा अमेरिकी डलर भेटिएको छ। नेपाल प्रहरीका अनुसार त्रिभुवन विमानस्थलको आन्तरिक उडानतर्फ विमान पार्किङ स्थलमा 100 दरका 108 थान नोट भेटिएको हो। यस्तो रकम 10,800 अमेरिकी डलर हुन आउँछ। यो रकम शनिबार बरामद भएको प्रहरीले जनाएको छ। जहाजको सिटमा छालाको ह्यान्डब्यागमा डलर भेटिएको हो। बुद्ध एयरका अनुसार यो रकम एयर होस्टेसले फेला पारेर ग्राउन्ड इन्चार्जलाई बुझाएका थिए। त्यसपछि नेपाल नागरिक उड्डयन प्राधिकरणको रोहबरमा नेपाल प्रहरीलाई बुझाइएको थियो। प्रहरीले डलर बरामद गरी अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग हरिभवन ललितपुर पठाएको नेपाल प्रहरीले जनाएको छ। नक्कली भ्याट बिल जारी गरी राजस्व छली गरेको आरोपमा राजस्व अनुसन्धान विभागले 5वटा व्यापारिक फर्मका सञ्चालक विरुद्ध मुद्दा दायर गरेको छ। शुभलक्ष्मी इन्टरनेसनल समेतका 4 फर्महरूले राजस्व चुहावट गर्ने मनासायले नक्कली भ्याट बिल प्रयोग गरेको अनुसन्धानमा भेटिएपछि 18 करोड रुपियाँ बिगो र बिगो बराबरको सजाय माग दावी गरेर कुल 36 करोड 11 लाख 37 हजार रुपियाँको बराबरको मुद्दा उच्च अदालत पाटनमा दायर गरिएको विभागले जनाएको छ। विभागले मनिष कुमार अग्रवाल, रितेश कुमार अग्रवाल, प्रमित महर्जन, विमल अग्रवाल, दिपेन्द्र कुमार अग्रवाल विरुद्ध मुद्दा दायर गरेको हो। विभागका अनुसार मनिष कुमार अग्रवाल शुभलक्ष्मी इन्टरनेसनल प्रोपाइटर तथा Ganpati trade link, HB trade and suppliers, MK international समेतको मुख्य कारोबारी हुन्। यस्तै हितेश कुमार अग्रवालले एचबी ट्रेड एन्ड सप्लायर्सको साझेदार तथा गणपति ट्रेड लिङ्कको खाता सञ्चालक र एमएक इन्टरनेसनलको कारोबारमा संलग्न भएर राजस्व चुहावटमा सहयोग पुर्याएको विभागको दावी छ। सबै फर्महरूले नक्कली तथा झुट्टा मूल्य वृद्धि कर भिजा खरिद गरेको वित्तीय विवरण तथा आय विवरणहरू पनि नक्कली खडा गरेको विभागको दावी रहेको छ। धादिङमा बस र कार ठोकिँदा 5 जनाको ज्यान गएको छ। काठमाडौँबाट धादिङका लागि छुटेको बा 5 ख 8443 नम्बरको बसले काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 01026 च 2968 नम्बरको कारलाई थाक्रे गाउँपालिका 7 जुगे खोलामा ठक्कर दिँदा 5 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। दुर्घटनामा कारका चालक तनहुँ खैरेनीका अन्दाजी 36 वर्षीय दिलबहादुर बस्नेत, भारतीय नागरिक विमल चन्द्र अग्रवाल, 35 वर्षीय साधना अग्रवाल, 40 वर्षीय सन्ध्या अग्रवाल र 55 वर्षीय राकेश अग्रवालको ज्यान गएको हो। दुर्घटनामा ज्यान गुमाएका सबै कारमा सवार थिए। दुर्घटनामा घाइते भएका उनीहरूको उपचारका क्रममा चालक दिलबहादुर र विमल चन्द्रको टिचिङ अस्पताल र अरूको ट्रमा सेन्टरमा ज्यान गएको हो। घाइते भएका धादिङ नीलकण्ठ नगरपालिका 11 का 24 वर्षीय राम परियार ट्रमा सेन्टर काठमाडौँमा उपचार चलिरहेको छ। उहाँ बसमा सवार हुनुहुन्थ्यो। दुर्घटनाको कारण खुलेको छैन। पछिल्लो समय लगातार ओह्रालो लाग्दै आएको शेयर बजार हिजो आइतबार भने उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 95.46 अङ्कले बढेर 2420.91 बिन्दुमा पुगेको छ। सबै समूहको सेयर बढेको दिन बिमा, जलविद्युत, फाइनेन्स, विकास बैङ्क र माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। हिजो कारोबार रकममा पनि सुधार आएको छ। 238वटा कम्पनीका 66,39,000 किता सेयर 2 अर्ब 53 करोड 12 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सानिमा बैङ्कको प्रमोटर सेयर 22 करोड रुपियाँमा किनबेच भयो। हिजो West finance, national hydro power लगायतका 12वटा कम्पनीको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। हिजो जम्मा 4वटा कम्पनीको सेयर मात्रै घटेको छ। पछिल्लो 2 महिनादेखि युक्रेनमा जारी रुसी आक्रमणका कारण अमेरिका लगायतका पश्चिमा मुलुकहरूले रुसमाथि कडा प्रतिबन्धको नीति अख्तियार गरिरहेका छन्। आफूमाथिको प्रतिबन्धको जवाफमा रुसले पनि धेरैजना अमेरिकी व्यक्तिहरूमाथि प्रतिबन्धको घोषणा गरेको छ। रुसले अनिश्चितकालसम्मका लागि रुस प्रवेशमा प्रतिबन्ध लगाएका अमेरिकी व्यक्तिहरूको सूचीमा सोसल मिडिया कम्पनी फेसबुकका सीईओ मार्क जुकरबर्ग समेत रहेका छन्। रुसले अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसदेखि मेटा सीईओ मार्क जुकरबर्ग र लिङ्कडनका सीईओ यान रोस्लान्स्की लगायतलाई प्रतिबन्ध लगाएको हो। रुस विरुद्ध त्रास फैलाएको भन्दै उसले कतिपय चर्चित अमेरिकी पत्रकारमाथि पनि प्रतिबन्ध लगाएको छ। रुसी विदेश मन्त्रालयले सार्वजनिक गरेको सूची अनुसार प्रतिबन्धमा पर्ने अमेरिकाहरूमा बैंक अफ अमेरिका अध्यक्ष तथा CEO Brian Thomas Moynihan, NBC television च्यानलका पत्रकार जर्ज स्टेफानोपौल लगायतका रहेका छन्। रुसले यसअघि नै रुस विरुद्ध अफवाह फैलाउने क्रम गरेको र आफ्नो मुलुकको कानुन उल्लङ्घन गरेको भन्दै विभिन्न चर्चित पश्चिमा इन्टरनेट प्लेटफर्महरूलाई पनि बन्देज लगाइसकेको छ। रुसमा फेसबुक र इन्स्टाग्राम प्रतिबन्ध लगाइएको छ भने गुगल न्युजमा पहुँच सीमित गरिएको छ। युट्युबमाथि पनि रुसले चेतावनी जारी गरिसकेको छ। केही वर्ष अघि बजारमा नोकिया फोनको दबदबा थियो। नोकियाका मोबाइल फोन निकै बलियो हुन्थे र सानोतिनो ठक्करबाट टुटफुट हुँदैनथ्यो। समयक्रमसँगै फिचर फोनको ठाउँ स्मार्टफोनले लिएको छ, तर नोकिया फोनको जस्तो मजबुती भने लगभग समाप्त भइसकेको छ। फोन भौतिक रूपमा कमजोर हुने मात्र होइन, कतिपय अवस्थामा पड्किएर मानिसको ज्यान नै जाने गरेको घटना समेत भएका छन्। तर यही बीचमा एउटा स्मार्टफोनले भने बन्दुकको गोली नै छेकिदिएर एकजना सैनिकको ज्यान बचाइदिएको छ। रुस युक्रेनबीच जारी युद्धका क्रममा यो घटना भएको हो। स्मार्टफोनले गोली छेक्दा एक युक्रेनी सैनिक मृत्युबाट जोगिएका छन्। सोसल मिडियामा भाइरल बनिरहेको एक भिडियोमा एकजना युक्रेनी सैनिकले आफ्ना सहकर्मी सैनिकलाई आफ्नो गोली लागेको मोबाइल देखाइरहेका छन्। उक्त मोबाइलमा गोली अड्किएको छ। रुसी सेनाले हानेको गोली उनले शरीरमा राखेको सोही मोबाइलमा लाग्यो। बन्दुकको गोली मोबाइललाई पुरै पार गरेर उनको शरीरसम्म आउन सकेन, कारण उनी गोलीबाट दगिनबाट बचे। भिडियोमा गोलाबारीको आवाज सुनिन्छ, जसले उक्त भिडियो युद्ध मैदानकै हो भन्ने पुष्टि हुन्छ। यद्यपि स्मार्टफोनले कुनै व्यक्तिको ज्यान बचाएको यो पहिलो घटना भने होइन। यसअघि नोकिया, ब्ल्याकबेरी, सामसुङ, एचटीसी तथा एप्पलको आइफोन लगायतका स्मार्टफोनले पनि मानिसलाई गोली लाग्नबाट बचाएका घटनाहरू सार्वजनिक भइरहेका थिए। र हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारको अन्त्यमा आइपिएलसँग सम्बन्धित जानकारी। इन्डियन प्रिमियर लिग आइपिएल 2022 को प्लेअफ चरणका खेलहरू कोलकाता र अहमदाबादमा खेलाइने भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईका अनुसार यी दुई सहरमा पूर्ण दर्शकसहित प्लेअफ खेल हुने भएको छ। क्वालिफायर 1 र एलिमिनेटका खेलहरू मे 24 र 25मा कोलकाताको इडेन गार्डनमा हुनेछ भने क्वालिफायर 2 मे 27मा अहमदाबाद स्थित नरेन्द्र मोदी रङ्गशालामा हुनेछ। सोही मैदानमा फाइनल खेल मे 29मा हुनेछ। हाल आइपिएलको 15औं संस्करणका खेलहरू मुम्बईको वाङखेडे रङ्गशाला र बारबोन रङ्गशाला, नावी मुम्बईको डिपाई पाटिल रङ्गशाला र पुणेको एमसिए रङ्गशालामा भइरहेको छ। कोरोना महामारीले गर्दा यसपटक 4 मैदानमा मात्र लिग चरणका खेल खेलाइएको हो। महाराष्ट्रका सुरुमा 25% दर्शकलाई प्रवेश अनुमति दिएकोमा पछि बढाएर 50% बनाइएको थियो। बीसीसीआईका अध्यक्ष सौरभ गाङ्गुलीले प्लेअफका खेलहरू 100% दर्शकसहित कोलकाता र अहमदाबादमा हुने बताए। यस्तै गुगलीको महिला T20 challenge मे 24 देखि 28 सम्म लखनऊमा हुने जानकारी दिइएको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला।
पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।